त्यसपछि अहिले चेक बाउन्सको मुद्दामा उहाँहरूलाई बारम्बार फसाउँदै आएको छ, त्यसलाई यसले समाधान गर्दैन। भनेपछि यसले के गर्छ भने एउटा एक किसिमको आयो, एक किसिमको सकारात्मक त भयो, कानुन आयो, तर उहाँहरूको मागहरू पुरा भएन। उहाँहरू कुनै राजनीतिक के अरे त्यस्तो आतङ्कवादी जस्तो पनि देखिनुहुन्न, उहाँ त साधारण गरिब जनताहरू हुनुहुन्छ होइन। अब उहाँ दिदीलाई हेर्नु त, उहाँ राजनीतिक प्रभावबाट आउनुभयो होला कि आफ्नो जमिन जोगाउन आउनुभयो होला, आफै सोचौँ। मुख्य कुरा जमिन फिर्ता आउनु पर्यो। त्यो बाद तपाईँले जतिसुकै राम्रो कानुन बनाए तापनि उहाँहरूको जमिन गुमेको छ, उहाँहरू जमिन फिर्ता लिन मान्ने हुन्छ, कानुनबाट जमिन फिर्ता हुने देखिएन, समस्या त्यही पर्यो। उसले के भन्छ भने तिम्रो बाजेले पनि त त्यस्तै गरेको थिए, हजुरबाले पनि त त्यस्तै गरेको थिए, 2 लाखको के अरे लोन लिनको लागि त 6 लाखको कागज बनाउनै पर्छ। मेरो नाम सञ्जीव उप्रेती हो, म बृहत नागरिक आन्दोलनमा आबद्ध छु।
अब यहाँ आन्दोलनमा आउनु भएको छ, आन्दोलन समर्थन गर्न। मिटर ब्याज सम्बन्धी विधेयक सरकारले पारित गरिसक्यो, के कुरालाई चाहिँ नपुगेर यहाँ विरोध गर्दै हुनुहुन्छ तपाईँहरू खास?
यस्तो छ कि एउटा चाहिँ त्यो कानुन त आयो होइन, कानुनले चाहिँ यसलाई चाहिँ फौजदारी कसुर पनि मान्यो, त्यो चाहिँ एउटा राम्रो पक्ष हो, सकारात्मक पक्ष हो। तर यो पीडितहरूले जे कुरा चाहिँ सोधे यसको बारेमा चाहिँ उहाँहरू आन्दोलनरत हुनुहुन्थ्यो, 33 महिनादेखि हुनुहुन्थ्यो, खासै यो कानुनले सम्बोधन गरेन। भन्नाले एउटा चाहिँ के हुन्छ भने मिटर ब्याजी साहुहरूको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्ने भन्ने कुरा थियो, त्यो यो कानुनले गर्दैन। उनीहरूको चाहिँ फर्जी तमसुकहरू जसबाट चाहिँ उहाँहरूको जमिन फिर्ता गुमेको छ, त्यो फर्जी तमसुकहरू, फर्जी लेखतहरू जुन छ सबै त्यसलाई अवैध बनाउनु पर्ने भन्ने थियो, त्यो यो संविधानले, यो कानुनले गर्दैन। त्यसपछि अहिले चेक बाउन्सको मुद्दामा उहाँहरूलाई बारम्बार फसाउँदै आएको छ, त्यसलाई यसले समाधान गर्दैन। भनेपछि यसले के गर्छ भने एउटा एक किसिमको आयो, एक किसिमको सकारात्मक त भयो, कानुन आयो, तर उहाँहरूको मागहरू पुरा भएन। र अर्को कुरा चाहिँ यो कानुन बनाउने क्रममा उहाँहरूलाई समावेश पनि गरेन, उहाँहरूको विचार पनि लिएन होइन। भनेपछि एकहोरो किसिमले जुन सरकारले जुन कानुन ल्याएको छ होइन, त्यसबाट चाहिँ के हुन्छ भने उहाँहरूको मुख्य कुरा चाहिँ उहाँहरूको गुमेको जमिन फिर्ता हुने देखिएन।
खास अब सरकारले कानुन ल्याइसकेको छ, परिमार्जन गरेर अगाडि बढ्ला, पारित भइसक्यो संसदबाट, मिटर ब्याजीहरूले न्याय पाउलान्, तर यो चाहिँ आन्दोलन गरिरहन पर्ने, खास यो राजनीतिकरण त होइन खास यो।
मलाई त्यस्तो बिर्को, किनभने तपाईँले वरिपरिको मान्छे हेर्नुहोस् त, उहाँहरूको अनुहार हेर्नुहोस् न, जुन गरिब मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई त के हुन्छ भने यो भोलि पर्सि अर्को महिना नै उहाँहरूको जमिन जाने, उहाँहरूको सर्वस्व हुने स्थिति छ। आफ्नो जमिन जोगाउन उहाँहरू आउनुभएको हो, कुनै राजनीतिक कारणले आउनुभएको जस्तो मलाई लाग्दैन। किन वरिपरिको मान्छेको अनुहार पनि हेरौँ हामीहरू, उहाँहरू कुनै राजनीतिक के अरे त्यस्तो आतङ्कवादी जस्तो पनि देखिनुहुन्न, उहाँ त साधारण गरिब जनताहरू हुनुहुन्छ होइन। अब उहाँ दिदीलाई हेर्नु त, उहाँ राजनीतिक प्रभावबाट आउनुभयो होला कि आफ्नो जमिन जोगाउन आउनुभयो होला, आफै सोचौँ होइन।
हो।
त्यस कारण मलाई लाग्दैन यो कुराहरू, यो सरकारले क्रिएट गरेको यो हल्ला र यो अफवाह हो। मान्छेहरू एकदमै भुइँ स्तरको मान्छेहरू उहाँहरूको जमिन खोसेर उहाँहरू सर्वस्व हुन लागेको छ। भोलि भएको जमिन गयो भने उहाँहरू सुकुम्बासी हुने हो। आफूलाई सुकुम्बासी हुनुबाट रोक्नको लागि उहाँहरू आउनुभएको हो, राजनीतिक कुराबाट चाहिँ प्रभावित भएर आउनुभएको जस्तो मलाई त लाग्दैन।
अब खास वास्तविक चाहिँ के मिटर ब्याज पीडितहरूले चाहिँ यो अध्यादेश मार्फत लिएको चाहिँ यो कानुन चाहिँ होइन भन्ने चाहिँ यहाँको तर्क हो खास?
कानुन त बनिसक्यो, कानुन त होइन भनेर कसले भनेको छ र? कानुन त बनि नै सक्यो। एउटा कुरा कानुन जसको बारेमा बनाइएको छ त्यो मान्छेलाई केही सोध्दैन सोध्दैकन कानुन बनाइयो एक है। र कानुनले चाहिँ के हुन्छ, के गर्यो भने कानुन आफै, मैले भनिहालेँ कानुन बन्नुमा नराम्रो कुरा होइन, राम्रो कुरा हो, त्यसलाई हामी सबैले स्वागत गर्छौँ है। तर त्यो कानुनबाट चाहिँ उहाँहरूको चाहिँ के हुन्छ भने जमिन फिर्ता आउने सम्भावना देखिएन क्या। मुख्य कुरा जमिन फिर्ता आउनु पर्यो। त्यो बाद तपाईँले जतिसुकै राम्रो कानुन बनाए तापनि उहाँहरूको जमिन गुमेको छ, उहाँहरू जमिन फिर्ता लिन मान्ने हुन्छ, कानुनबाट जमिन फिर्ता हुने देखिएन, समस्या त्यही पर्यो।
अब यहाँहरूको माग के रहन्छ सरकारसँग?
अब मानको चाहिँ के हुन्छ भने यो कानुनलाई अहिले पनि सरकारले यसलाई चाहिँ परिमार्जित, तपाईँले भने जस्तै परिमार्जित गर्दै संशोधन गर्दै अगाडि बढ्यो भने त ठिक हो, त्यसकै लागि दबाब पनि होला सायद यो होइन। त्यसैले कानुन बन्नु आफैमा नराम्रो कुरा होइन, तर कानुनले के हुन्छ भने झारो टार्नको लागि मात्र कानुन बनाएर भएन। कानुनले वास्तविक भूस्तरमा जुन बसेको मान्छे छन् उहाँहरूको समस्या समाधान गर्नुपर्ने भन्ने हो, समाधान गर्नु पर्यो।
हो, जस्तै आन्दोलनबाट उठेर आएर अहिले चाहिँ पार्टी दर्ता गरेर नयाँ मान्छेहरू आएका छन् नि संसदमा, अब उनीहरूले पनि चाहिँ जनताका बारेमा, किसान गरिबका बारेमा बोल्नुपर्ने हो, खास नबोले जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
हो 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 पक्कै
कसरी लिनु भएको छ?
उहाँहरूले अलिअलि बोलिरहनु भएको छ, जति बोलिरहनु पर्ने त्यति बोलिरहनु भएको छैन मलाई लाग्छ होइन। किनभने यो त यो जो के अरे भुइँ मान्छे त नेपालीहरू हो उहाँहरू होइन, नेपालको जनता हो। त्यसको लागि नयाँ पुरानो सबैले, नयाँ दल पुराना दल, पुराना नेता नयाँ नेता सबैले यदि उहाँलाई यो देशको जनता मान्ने हो होइन, हामी बराबरको नागरिक मान्ने हो भने सबैले बोल्नुपर्छ जस्तो लाग्छ मलाई।
अहिलेसम्म तपाईँले देखिरहेको आन्दोलन समर्थन गर्न आउनु भएको छ, खास मिटर ब्याज पीडितहरूले चाहिँ कस्ता कस्ता समस्या भोगेको देख्नु भएको छ यहाँले चाहिँ महसुस गर्नुभएको छ, अनुभव छ, सुन्नुहुन्छ?
अब विभिन्न समस्याहरू जुन मैले तपाईँलाई अघि नै भनिहालेँ होइन, एउटा त के हुन्छ भने धेरैचोटि कस्तो भएको छ भने 2 लाखको 2 लाखको जाँदाखेरि 2 लाख चाहिँ लोन लिन जाँदाखेरि ब्याङ्कले लोन दिँदैन, उहाँहरूलाई हेर्छ ए उहाँहरू त झुम्रे झाम्रे मान्छेहरू, यिनीहरूले त के पैसा फिर्काउन् भनेर साहुहरूलाई लोन दिन्छ, उहाँहरूलाई लोन दिँदैन, पैसा त चाहियो होइन, जानु पऱ्यो। जाँदाखेरि के गर्छ, 2 लाखको के अरे लोन लिनुपर्छ भने सुरुमै 4 लाख अथवा 6 लाखको कागज बनाउँछ। उसले के भन्छ भने तिम्रो बाजेले पनि त त्यस्तै गरेको थिए, हजुरबाले पनि त त्यस्तै गरेको थिए, 2 लाखको के अरे लोन लिनको लागि त 6 लाखको कागज बनाउनै पर्छ। जसरी बिहान सूर्य उदाउँछ बेलुका अस्ताउँछ, त्यसरी 2 लाखको लोन लिनको लागि 6 लाखकै कागज बनाउनुपर्छ भन्छ। उहाँहरू बिचरा अशिक्षित मान्छेहरू जान्नुहुन्न होइन, त्यो बनायो, त्यो त बनाए नै, त्यो बनाएपछि त्यसको इन्ट्रेस्ट त के अरे ब्याज चाहिँ 60%देखि लिएर 90%सम्म हुन्छ। भनेपछि त त्यो मान्छे त उसको सुकुम्बासीकरणको प्रक्रिया सुरु भयो क्या, त्यसपछि उसको जग्गा त कहिले पनि नउम्पिने भयो। मेन समस्या यही हो।